Hello everyone, welcome back to my channel. आज चाहिँ मैले नयाँ भिडियो बल्ल बल्ल लिएर आएको छु लङ टाइम बाद। अनि म चाहिँ जू गएको थिएँ नि त। सो मैले जू चाहिँ योभन्दा अगाडि कहिले गएको थिइनँ। अनि त्यहाँदेखि चाहिँ धेरै किसिमको एनिमल्सहरू चाहिँ थियो नि त। अनि सो मैले चाहिँ फर्स्ट टाइम चाहिँ मैले अब हुन्छ नि नदेखेको एनिमल्सहरू चाहिँ हेर्ने मौका पाएँ। सँगसँगै मैले हजुरहरूलाई पनि देखाउँछु भनेर मैले चाहिँ भिडियो बनाएँ। अनि सो यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ फर्स्ट सबैभन्दा सुरुमा चाहिँ यो डियरहरू थियो र डियरहरूमा चाहिँ अब धेरै किसिमको प्रकार हुँदो रहेछ क्या, कति धेरै धेरै उनीहरूको जात जाति हुँदो रहेछ। अनि सेकेन्ड भनेको चाहिँ यो चाहिँ हिप्पोपोटामस। अनि उसले ठिक्क मैले भिडियो बनाउने बेलामा चाहिँ पानीभित्र लुकेर बसी नै हाल्यो, मजाले हेर्नै पाइनँ। अनि अर्को चाहिँ बाघ, एकदमै मैले फर्स्ट टाइम यो सबै एनिमल्सहरू देखेको। अनि बाघ चाहिँ एकदमै राम्रो क्या, अम्बो धेरै मजाले हेर्दाखेरि चाहिँ यति राम्रो देखिरहेको थियो कि यसको बनावट यत्रो ठुलो ठुलो है। मैले अरूभन्दा अगाडि चाहिँ सिर्फ के हो त पिक्चरमा मात्र देखेको थिएँ। अनि त्यो भनेको अर्को भनेको लाइभ चाहिँ देखेको थिइनँ भिडियोहरूमा, त्यो फिल्म मुभीहरूमा यत्तिकै देखिरहेको थिएँ नि। हेर्दा चाहिँ यस्तो राम्रो क्या, उनीहरूको बनावट चाहिँ एकदमै राम्रो हुँदो रहेछ। तर उनीहरूको छेउमा जानु चाहिँ एकदमै डेन्जर हो, किनभने उनीहरूले हामीलाई मान्छे भनेर दया गर्दैन। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले फर्स्ट टाइम देखेँ यति राम्रो मर्न यति मजा आइरहेको थियो हेर्न मलाई यो बाघहरूलाई, त्यो ठुलो ठुलो। अनि उनीहरूको चाहिँ यहाँनिर चाहिँ नजिकै दुईवटा मात्र थियो यहाँ बाघ। अनि उनीहरू चाहिँ भोक लाग्यो भने चाहिँ उता छेउमा चाहिँ त्यो जाली जाली हुँदो रहेछ, त्यो जालीमा चाहिँ चिरेर उता ठिक्क मासु राखेको हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ त्यो जालीभित्र क्या जाँदैछ नि, उसले चाहिँ भोक लागेर होला सायद बार बार गइरहेको थियो। अनि यहाँनिर चाहिँ मासु राखिदिँदो रहेछ, अनि त्यो लिएर आएर खाँदो रहेछ। अनि यो बाघको एक्टिभिटी चाहिँ यति मजा आइरहेको थियो मलाई। अनि नेक्स्ट वान चाहिँ राइनो, वान हर्न राइनो, यत्रो ठुलो हुँदो रहेछ है यसको छाला हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न। अब हामीले त पढेको मात्र थियौँ नि त, रियलमा मैले देख्न पाएँ, एकदमै खुसी छु म होइन। यति धेरै एनिमलहरू हेर्न पाएकोमा म यति मजा आउँदो रहेछ क्या उनीहरूलाई हेर्न। हेर्दा हेर्दा घरिघरि भिडियो यताउता गरी पठाउँदो रहेछु म चाहिँ, हेर्नमा धेरै व्यस्तता भएर। अनि यहाँ हेर्न सक्नुहुनेछ, यसलाई मात्र एक्लै राखिदिएको रहेछ, किनभने यो चाहिँ एकदमै ठुलो थियो। अनि त्यसको पल्लोपट्टि चाहिँ सानो सानो थियो दुइटा। सो यो सायद यसले चाहिँ यहाँ दुइटा एकै ठाउँमा चाहिँ नराख्नुको कारण चाहिँ सायद यसले हानेर वा के गरेर मार्छ कि भए भन्ने होला सायद, त्यही भएर यसलाई मात्र एक्लै राखिरहनु भएको थियो। जति यहाँ देखाइरहेको छु नि त्योभन्दा पनि ठुलो ठुलो एकदमै ठुलो देखिन्छ क्या त क्यामेरामा भन्दा पनि। यहाँ सबै जाली लगाउनु भएको रहेछ, त्यही भएर मजाले चाहिँ खिच्नै पाएनौँ क्या। टाइगरहरूको जस्तोमा टाइगरहरूमा त सिसा राखिदिएको थियो नि त, सो त्यहाँबाट हेर्न सजिलो भयो, भिडियो खिच्न पनि राम्रो देखिरहेको थियो। यिनीहरूलाई चाहिँ यो जाली जाली भएको कारणले गर्दाखेरि क्यामेरालाई ब्लक गरिरहेको थियो, मजाले खिच्नै पाइएको थिएन। अनि यो ठुलोलाई चाहिँ एक साइड, अनि सानो सानो चाहिँ ऊ हेर न बाज्दैछ, उनीहरू दुईजना सानो सानोहरू चाहिँ बाज्दैछ। अनि यहाँ मात्र एउटा ठुलो थियो, कति यति ठुलो हुँदो रहेछ। यहाँ हिलो हिलो पनि राखिदिनु भएको थियो, सायद उनीहरूलाई गर्मी हुन्छ र यहाँनिर हिलो खेल्नको लागि होला। अनि यो चाहिँ एक्लै भएर उता उनीहरूको साथीलाई नै हेरिरहेको थियो यतापट्टि। अनि दुईजना पुरा बाजिरहेको थियो, दुईजना चाहिँ बाजिरहेको थियो दुईवटा एकअर्कासँग। अनि यहाँ फाइनली अर्को उता कुदेर गयो। यो सबै उनीहरूको पनि हेर्न एक्टिभिटिजहरू हेर्न यति मजा आउने क्या। एनिमल्सहरूलाई पनि भिजिट गर्न कहिलेकाहीँ जान एकदमै रमाइलो हुँदो रहेछ। नि यो चाहिँ हो जङ्गली भैँसी, भैँसी हो। हेर्न कत्रो कत्रो सिङ हुँदो रहेछ क्या यिनीहरूको चाहिँ। हाम्रो नर्मल डोमेस्टिक बफेलोभन्दा यिनीहरूको चाहिँ अलिकति धेरै सिङ लामो हुँदो रहेछ नि। यहाँ हेर्न सक्नुहुन्छ यो हो चाहिँ के भन्छ बियर, भालु। यहाँ चाहिँ पुरा मस्त बसिरहेको छ भालु हेर्न, अल्छी गर्दै एकदमै। यहाँ चाहिँ कतिवटा भालु थियो, यो जालीले गर्दा मजाले भिडियो बनाउनै पाइनँ क्या, मजाले देखेकै छैन स्पष्टले। अनि यतापट्टि फेरि नेक्स्ट अर्को भालु। यहाँ चाहिँ मान्छेहरू जस्तो कि आरामले बसिरहेको छ टुक्रुक्क, मान्छेहरूलाई दुःख पर्दा पिरमा बसिरहेको हुन्छ नि बाहिर बरन्डामा।
Same like that. अनि यो चाहिँ हो अस्ट्रिच। अस्ट्रिच पनि मैले फर्स्ट टाइम देखेको यो बर्ड। अनि नेक्स्टहरू चाहिँ यहाँनिर चाहिँ बर्डहरू हो। यहाँ धेरै किसिमको बर्डहरू यति धेरै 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 थियो, किसिम किसिमको, मैले यहाँ भनेर सक्दिनँ होइन। अनि यहाँ चाहिँ यसलाई मात्र फ्री छोडिदिनु भएको थियो, सायद भाग्दैन भनेर हो कि क्या हो। अनि यसलाई मात्र बाहिर आरामले राखिदिइराख्नु भएको थियो। अनि लास्ट वान यो चाहिँ यिनीहरू चाहिँ स्यालहरू हो, स्यालहरू सुतिरहेको छ मस्त। अनि यहाँ चाहिँ सानो सानो यो मुसाहरू। अनि यहाँ चाहिँ छ कछुवा। सुरुमा यो नक्कली कछुवा होला भनेर सोचिरहेको थिएँ, तर त सक्कली रहेछ। अनि यो चाहिँ हो माछाहरूको। अनि लास्ट भनेको यो माछाहरू नै थियो। यति हो मेरो भिडियो। अनि हजुरहरूले चाहिँ अब हेरेर सब्सक्राइब नगर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँहरूलाई अरू पनि भिडियो हेर्न मन छ भने कमेन्टमा गएर कस्तो भिडियो हेर्न मन छ त्यो पनि भन्नुहोला। Thank you.